अहिले सामान्य व्यक्तिको मनमा 2000 देखि 3000 विचार एक घण्टा।
आकाशका पन्छीहरू यसै टोलाइरहेछन्, पोखराको सहरले गुरु बोलाइरहेछन्। ओशो जति पियारा कोही पनि छैन राम्रा, ओशो जति पियारा कोही पनि छैन राम्रा, ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा। फुलको माला राखेको छु नि, फुलको माला राखेको छु नि, मेरा गुरु कसैबाट आउनुहुन्छ भने ओशो जति पियारा कोही पनि छैन मेरा, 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 ओशो जति पियारा। मुसु हाँस्दै आउनुहुन्छ हाम्रा अरुण गुरु, हाँस्दै हाँस्दै आउनुहुन्छ हाम्रा अरुण गुरु। नेपालमा ध्यानको यात्रा उहाँबाटै सुरु।
खाना त बाबु खानु।
आजको दिन कति राम्रो गुरु भेट्न पाइयो, आजको दिन कति राम्रो गुरु भेट्न पाइयो, स्वामीसँग नाता लाइयो, उनकै भजन गाइयो। ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा कोही पनि छैन मेरा, ओशो जति पियारा कोही पनि
अरू कसैले टच नगर्ने त होइन, एक साइडमै नआउनु, एक साइडमै नआउनु है।
तल बाटोमा हालिदिनु, हातमा नदिनु है कसैले।
हातमा
तल त यतै आउनुहुन्छ कि त्यही आउनुहुन्छ? यता नआउनुहोस् है, यता यता अप्ठ्यारो हुन्छ, यता नआउनु है। कसैले पनि है नछोइदिनु है।
त्यहीबाट।
तल तल है, तल।
हातमा दिन पर्दैन, त्यही छोडिदिनु। ल
हातमा दिनु पर्दैन है, टाउकोमा नगरिदिनु है प्लिज।
अगाडि
तल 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 बाटोमा बाटोमा
छोडिदिनु मलाई। जय ओशो, जय ओशो, जय अरुण स्वामीजी, जय ओशो, जय अरुण स्वामीजी। यहाँबाट अरू कोही पनि यता इन्ट्री नगरिदिनु होला है, अरूलाई यताबाट जानु, अरू उताबाट इन्ट्री गर्नु।
म जाउँ कि नजाउँ?
आउने भए एकजना तिमी गइहाल। अरू यताबाट सबैलाई रोक्नु है टाइगर। आज चाहिँ मित्रहरू, परम आदरणीय स्वामी आनन्दजीको बोधिसत्व रिट्रिटको आगमन भइसकेको छ। यहाँहरूले फेरि एकपटक करतल ध्वनिले स्वागत गरिदिनु होला। जय ओशो, जय अरुण स्वामीजी। पोखराको यो सुन्दर प्राकृतिक पावन नगरीमा ओशो मेगा क्याम्प जुन हामीले आयोजना गरेका छौँ, त्यसको प्रमुख आकर्षण बोधिसत्व स्वामी आनन्दजीज्यू हामी बिच आइसक्नु भएको छ। अब यस पछाडिका सबै कार्यक्रमहरू जति पनि छन्, उहाँको आशीर्वचन, उहाँको ब्लेसिङ, उहाँको मुखारबिन्दबाट हामीले सुन्नेछौँ र दिनभरि बोधिसत्वको हामी चाहिँ करुणाले हामी सबै भरे बेलुका घर फर्किँदाखेरि एउटा आनन्द, ओशोको जुन मेसेज छ, सन्देश छ, ध्यान, प्रेम, आनन्द, त्यसको चाहिँ सबैले अनुभव गरेर घर फर्किनेछौँ भन्ने म आशा गर्न सक्छु।
सबैलाई फेरि एकपटक हार्दिक स्वागत यो ओशो मेगा क्याम्पमा। पहिलोपटक ओशोको यो नगरी पोखरामा यति स्केलमा कार्यक्रम भइरहेको छ। यहाँलाई भरे बेलुकासम्म सबै कार्यक्रमहरू यहाँले पाइसक्नु भएको छ। त्यो सबै कार्यक्रमहरूमा सहभागिता हुनुहुनेछ। भरे 5:30 बजे 6 बजे हामी मात्र घर फर्किनेछौँ। अनुरोध गर्न चाहन्छु, यहाँहरूको दिन शुभ रहोस्। अब बोधिसत्वज्यूलाई म हजुरहरूसँग आफ्ना आशीर्वचनहरूले, करुणाका वचनहरूले।
जय गुरुदेव। नेपालकै सबभन्दा प्राकृतिक सौन्दर्यले भरेको यो सहरमा, यस सहरका पोखराका आदरणीय मित्रगण, यहाँ उपस्थित सबै साधक मित्रलाई मेरो सादर अभिवादन। एउटा सानो प्रार्थनाबाट सुरु गरौँ। गुरुको वन्दना गर्छौँ। एकछिनको लागि मनबाट अरू सबै कुरा निकालिदिनुहोस्, बिर्सिनुहोस्। आफ्नो भित्र, आफ्नो मनभित्र, हृदयभित्र परमात्माको लागि ठाउँ बनाउँ र परमात्मासँग प्रार्थना गरौँ। आजको हाम्रो जुन यो अनुष्ठान छ, ऐतिहासिक अनुष्ठान, जहाँ 700 मित्रहरू साधनाको लागि भेला हुँदैछन्, यो परमात्माको असीम अनुकम्पाले हुन लागेको हो र उहाँकै आशीर्वादले यो राम्रोसँग सम्पन्न होस्, त्यसको लागि उहाँसँग प्रार्थना गरौँ। हेर्नुभयो भने ध्यानीहरू अननेसेसरी सिरियस हुन्छन्। तपाईँले पनि देख्नु होला, शङ्कराचार्यहरूको भिडियोमा हेर्नुहोस् न, सबै सिरियस। धर्मगुरुहरू कोही हाँस्दै हाँस्दैन, कोही ढाँट्दै ढाँट्दैन। They are all serious for no reason at all. ध्यानी किन सिरियस भयो देखेर भगवान्ले के भन्नुभयो यसमा? नृत्य जोड्नुभयो। लास्टमा सङ्गीत बज्छ र त्यसमा हामी नाच्छौँ, मस्त नाच्छौँ, हामीहरूले सुन्छौँ। ध्यानी व्यक्ति आनन्दित पनि हुनुपर्छ, गम्भीर हुनु हुँदैन। ओशोले के भन्नु भने सिरियसनेस is a disease, गम्भीरता एक महारोग हो, हामी गम्भीर हुँदैन, प्रफुल्लित हुनुपर्छ। यो नृत्यले तपाईँलाई प्रफुल्लित गर्छ। तपाईँको बिचमा बिर्सिनुभयो भने हेर्नु होला, यो दिदीले सेभै गर्नुहोस्, पनि गर्नुहोस् है, कसले गरिराख्नु भएको छ। फेरि दोहोऱ्याउँछु, 10 मिनट यो पहिलो ध्यान मात्रै कठिन हो, त्यसपछिका सबै ध्यानहरू सजिलो हुन्छ। त्यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर तपाईँको सुसुप्त प्राण शक्तिलाई जगाउने यो महायज्ञ हो, महाविधि हो। त्यो 15 मिनट मात्रै तपाईँ गर्नुभयो भने you will feel that you are healthy and you are more relaxed than before. 15 दिनमै तपाईँको भित्र जादु गर्न सकिन्छ। पहिलो चरण डिप एन्ड फास्ट ब्रिदिङ, अहिले भस्त्रिका प्राणायाम। दोस्रो चरण शरीरको रेचन, मन, शरीरको रेचन श्वासबाट, मनको रेचन, जति रिस राग छ त्यहाँ प्रकट गर्नुहोस्, रोएर, कराएर, हाँसेर शरीरको सञ्चालनबाट catharsis, clean your body, in your mind, in your body. Then third stage jump and spot, एउटै ठाउँमा जम्प गर्नुहोस्, कुण्डली जागरण। सुसुप्त तपाईँकै भित्र सुखको खजाना छ, त्यो कुण्डली जाग्यो भने तपाईँ नै बुद्ध बन्नुहुन्छ। सुतेका बुद्ध, हामी सबै सुते। हामी प्रयास मात्रै गर्न सक्छौँ, प्रयासको फल दिने चाहिँ परमात्माले हो। प्रभु, म साधना गर्छु, मेरो साधनालाई सफल गर्नुहोस् भन्ने गुरुसँग, परमात्मासँग, पशुपतिनाथसँग, जसमा तपाईँको निष्ठा छ, बुद्ध मान्छे, उहाँसँग प्रार्थना गरौँ, प्रभु म प्रयास मात्रै गर्न सक्छु, मेरो हातमा अरू केही छैन, म इमान्दारीले प्रयास गर्छु, मेरो प्रयासले सफलता दिने तपाईँको कृपा होस्। तयारी गरौँ। म्युजिक बज्न साथै।
हामी डिप र फास्ट, म पनि तपाईँलाई गर्छु, मलाई हेर्नुहोस्, डिप एन्ड फास्ट ब्रिथ हेर्नुहोस्। सुरु गर्नुहोस्।
मैं अपनी पूरी शक्ति लगा दूंगा। साक्षी रख के संकल्प कर रहा हूं कि ध्यान में अपनी पूरी शक्ति लगा दूंगा, पूरी। मैं प्रभु को साक्षी रख के संकल्प करता हूं कि ध्यान में अपनी पूरी शक्ति लगा दूंगा, पूरी। आप अपने संकल्प को स्मरण रखना, प्रभु आपके संकल्प को स्मरण रखता ही है। हाथ छोड़ दें, पहला चरण शुरू करें। 3 छोड़ कर दीजिए, मैं तो छोड़ दो नहीं सकता, तुम छोड़ करें। कपड़े कपड़े हैं, आंखें धोने धोने हैं, आप छोड़ करें।
आँखा बन्द राख्नुहोस्, आँखा बन्द राख्नुहोस्, शरीर लुज र नेचुरल,
थोड़े सारे छोड़ें, सबका सर छोड़ें।
तेज र गहिरो श्वास। Keep your eyes closed, body loose and natural.
रह जाए। तुरंत चटाई खड़ी हो गई, आंखें जोर से, जोर से, जोर से, जोर से, जोर से। थोड़ा सा ही समय है, 3 मिनट बचे हैं, श्वास ही श्वास बह जानी चाहिए और सब हो जाए। शक्ति जाग रही है, उसे रोके मत, छोड़ करें और चलने दें। शरीर में बिजली दौड़ने लगेगी, कंपन शुरू हो जाएंगे, वाइब्रेशन होने लगेंगे, कुंडली ऊपर उठने लगेगी। जोर करें, जरा सा भी मौका खोए मत, जोर करें, जोर करें, जोर करें। श्वास, श्वास, और जोर से, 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 और जोर से। 2 मिनट बचे हैं। जब मैं कहूँ 1 2 3 तो पूरी शक्ति लगा देनी। जोर से, 3, पूरी शक्ति लगा दें। 1 मिनट की बात है, पूरी शक्ति लगाएं, फिर हम दूसरे चरण में प्रवेश करेंगे। पूरी शक्ति में आ जाएंगे, थोड़ी दूसरे में प्रवेश होगा। लगाएं पूरी शक्ति, 1 मिनट पूरी शक्ति लगा दें, श्वास ही श्वास बह जाए। बहुत ठीक, और आगे, और आगे, और जोर से, जोर से, जोर से, जोर से।
Keep your eyes closed. Eyes closed.
जरा भी बाहर उपयोग न करें, उसे भीतर काम करने दें। हाथ पैर कुछ भी न हिलाएं, जहां जैसे पड़े हैं बैठे हैं वैसे रह जाएं। No movements, no movements, no noise. Don't allow the body to tremble. Stop completely.
यत्तिकै बाटोमा हिँड्दै थिएँ।
यहाँभित्र आउनु हुँदैन।
त्यही त, होइन।
कति टाढो हुनु नि हो त नि हजुर, कति वर्षको हुनुभयो?
भइसक्यो।
ए हो, ए ल ठिक छ।
देख्ने नेपाल र मैले देख्ने नेपाल फरक छ। म नेपालको भविष्य देख्छु, तिमी अहिले नेपालको वर्तमान देखिरहेको छ। एक दिन नेपाल अध्यात्मको गन्तव्य बन्न सक्छ, यस्तो सम्भावना छ तिमीहरूले मेहनत गऱ्यो भने। आज बिस्तारै 56 वर्ष बित्यो, मलाई याद छ। आज बिस्तारै त्यो सम्भावनामा मलाई पनि अब विश्वास हुन लागेको देखिरहेको छु। यसरी नेपाल बिस्तारै एउटा ध्यानको गन्तव्य बन्दै गइरहेछ। तपाईँहरूको सहयोग, तपाईँहरूको साधना, अब यो नेपाललाई हामी विश्वको एउटा गन्तव्य, साधनाको गन्तव्य, सेन्ट्रल फोकस भूमि, जस्तो ऋषिकेशलाई के भन्छ भने वर्ल्ड क्यापिटल अफ योगा भन्छ। ऋषिकेश हेर्नुहोस्, सानो सहर छ, ऋषिकेशमा योगा सिक्नलाई संसारभरिबाट कति टुरिस्ट आउँछन् जति पुरै नेपालमा टुरिस्ट आउँछ त्योभन्दा बढी आउँछ। 12 लाख प्लस मान्छे चाहिँ योगा सिक्नलाई हरेक वर्ष नेपाल आउँछ। हामीले नेपाललाई ध्यानको गन्तव्य बनायौँ, नेपालको सरकारले बुझ्यो, सहयोग गर्यो र हामीले प्रयास गर्यौँ भने यो 12 लाख व्यक्ति त सिर्फ ध्यान सिक्नलाई नेपाल आउन सक्छ। यो फ्रान्समा जुन इफिल टावर छ, त्यो हेर्नलाई 6 करोड मान्छे पेरिस जान्छन् इफिल टावर हेर्नलाई भने माउन्ट एभरेस्ट हेर्नलाई र हिमालका यस्तो चुचुराहरू जुन पोखराबाट देखिन्छ त्यो हेर्नलाई पनि 6 करोड मान्छे आउन सक्छ। यदि हामीले व्यवस्थापन गरेर प्रचार गऱ्यो भने हिमालको आकर्षण त इफिल टावरभन्दा ठुलो छ विश्वमा। हाम्रो खालि कनेक्टिभिटी छैन, प्रचार छैन। हामी त युग यस्तो छ कि तपाईँको एडभर्टिजमेन्ट छ भने खरानी पनि बेच्न सक्नुहुन्छ, एडभर्टिजमेन्ट छैन भने सुन पनि बिक्दैन। यस्तो जुग आइसक्यो होइन, यस्तो कलियुग। त्यस कारणले हामीले यदि प्रचार गर्न सके र सुविधा जुटाउन सक्यो भने हिमाल देख्नलाई नै 6 लाख 6 करोड मान्छे आउन सक्छ। यस्तो आकर्षण छ विश्वमा। यस्तो भाग्यशाली देशमा हामी जन्मेका छौँ। अब योग र ध्यानका प्रचार र ओशोको जुन अवतरण हो पृथ्वीमा, एक नयाँ अध्याय सुरु भयो ध्यानको सन्दर्भमा। ओशोको विशेषता के छ अरू कुरो होला, म संक्षेपमा भन्छु। ओशोले पहिलोचोटि प्रेम र ध्यानलाई जोड्नुभयो। पहिला के थियो भने ध्यानी व्यक्ति बिहान गएर हिउँएर अथवा अरू अवसरमा जो सन्यासी थिए उनीहरू चाहिँ गृह त्यागी, प्रोफेसन छोड्नुपर्ने, यहाँसम्म कि घर छोड्नुपर्ने, केही पोजिसन अलिअलि गुफामा बस्थे या आश्रममा बस्थे र मागेर खान्थे। सन्यासीको परिभाषा के थियो भने आफै पैसा उपार्जन नगर्ने, होइन, आश्रममा रासन कुनै या मागेर खाने। ओशोले एउटा नव सन्यास ल्याउनु भएको छ, जसको नेपालमा अहिले 1 लाख त हामी सन्यासी नेपालमै छौँ, 25-30 हजार नेपालभन्दा बाहिर विदेशमा छौँ नेपालीहरू। जो भी प्रोफेसन गरे, हामीलाई ओशोले के सिकाउनु भयो भने ध्यान गर्ने मान्छेले मागेर खानु जरुरी छैन, मागेर खाने जुग गयो। अब ध्यान गर्ने मान्छेले बाँडेर खानुपर्छ। पहिला नजिक गएर जो भोका छ भने पहिला त्यसलाई खुवाऊ, अनि आफै खाऊ, होइन? बाँडेर खाने सन्यास, मागेर खाने होइन। साधक मित्र, अहिलेको युग जुन छ बडो क्राइसिसबाट गुज्रिराखेको छ, तपाईँलाई मैले भन्नु पर्दैन। संसारभरि नै हिंसा, एटमिक नेसनहरूको सङ्ख्या बढ्दै गइरहेछ। 4 वर्षदेखि रुस र युक्रेनमा युद्ध भइरहेछ। प्रत्येक दिन लगभग 500 मान्छे त्यसमा मरिरहेका छन् र दुइटै देशको करिब करिब 1 बिलियन डलर प्रत्येक दिन खर्च भइरहेको छ। हेर्नुहोस्, यत्रो विनाश भइरहेछ हिंसाबाट। यसको उत्तर चाहिँ बुद्धको उपदेशमा छ, शिवको उपदेशमा छ। यसको चाहिँ एन्टिडोट ध्यानमा छ, योगमा छ। किनभने सम्पन्नता बढ्न साथै समस्याहरू बढिरहेका छन् ठाउँ ठाउँमा। तपाईँ न्युज पढ्ने व्यक्तिहरू हुनुहुन्छ, मैले भन्नु पर्दैन। अहिले इरान र अमेरिकाको बिचमा कत्रो टेन्सन छ, अहिले इजरायल र हमासको बिचमा कत्रो युद्ध भयो, लाखौँ मान्छे बेहोस घरबाट बाहिर। अहिले युक्रेनमा मैले मेरा साथीहरू धेरै सन्यासी छन्, मैले युक्रेनमा धेरै शिविर गरेको छु, रुसमा पनि धेरै शिविर गरेको छु। मलाई भन्दाखेरि सुन्दाखेरि यति पीडा लाग्छ। अहिले युक्रेनको टेम्परेचर -24 डिग्री छ आज, -24, -24 डिग्री सेन्टिग्रेड छ र त्यहाँ बमबार्डिङले गर्दाखेरि बिजुलीको धेरै सहरमा बिजुलीको सप्लाई छैन, बिजुली छैन। बोल्नुहोस् त।
हामी हौँ ओशो सन्यासी, हामी हौँ ओशो सन्यासी, आनन्द हो हाम्रो
ऊर्जालाई विश्राम दिनुहोस्। अब हामी ओशोका केही मङ्गल वाक्यहरू सुन्नेछौँ, भिडियोमा पनि हेर्छौँ। शान्त होइदिनुहोस्, शान्त होइदिनुहोस्। ओशोका केही मङ्गल वाक्य हामी सुन्छौँ। ओशोले भन्नुभयो, बिना प्रेमको ध्यान सुक्खा हुन्छ, बिना सङ्गीतको ध्यान सुक्खा हुन्छ, र बिना ध्यानको प्रेम पनि उच्छृङ्खल हुन्छ, र बिना ध्यानको सङ्गीत पनि नोइज मात्रै हुन्छ। ओशोले असम्भव काम गर्नुभयो। उहाँको दर्शन छ जोरबाजी बुद्ध, संसारमा पनि सफल, साधनामा पनि सफल। हाम्रै भूमिमा जनक जस्तो राजा जन्मिनुभयो, जो राजा पनि हुनुहुन्थ्यो र इन्लाइटेड पनि हुनुहुन्थ्यो, बुद्ध पनि हुनुहुन्थ्यो। जनकलाई दरबार छोड्नु परेन, आफ्नो दरबारमै अष्टावक्रको कृपाले उहाँ बुद्धत्व प्राप्त गर्नुभयो। ओशोको दर्शन यस्तै बुद्धत्वमा छ। सांसारिक सुख सुविधाबाट पनि वञ्चित नहुने र आध्यात्मिक उचाइ पनि पाउनु। बिना ध्यानको, फेरि भन्छु, बिना ध्यानको प्रेम उच्छृङ्खल हुन्छ, बिना प्रेमको ध्यान मरुभूमि जस्तो हुन्छ। ओशोले असम्भव काम गर्नुभएको छ, प्रेम र ध्यान जोड्ने।
करुणा र मौन समाधि जोड्ने, प्रेम र समाधि जोड्ने असम्भव काम गर्नुभएको छ। उहाँका केही वचनहरू सुनौँ, उहाँको वचनबाट तपाईँ बुझ्नुहुन्छ राम्रो। सबै ध्यान गर्न खोज्दा ध्यान बस्छ, तर ध्यान कसरी लाग्छ? ध्यान लाग्दा हुने निर्विचार चाहिँ ध्यान हो कि त्योभन्दा अझ अगाडि बढ्दा कसरी प्रक्रियाहरू घटित हुन्छ? निर्विचार आफैमा बहुत ठुलो आनन्द हो। मनुष्यको मनमा जुन विचार खेल्छ त्यसले मनुष्यको जीवन धेरै व्यथित बनाइराखेको छ र एउटा दुईटा विचार खेल्दैन। साइकोलोजिस्टहरूले अहिले मेजरमेन्ट गरेका छन्, प्रत्येक घन्टामा 2000देखि 3000 थट, हामी सबै थट गर्दैनौँ, 24 घन्टा विचार चलिरहेको हुन्छ र त्यसले जीवनलाई व्यथित बनाइरहेको हुन्छ। हिन्दीमा एउटा उखान छ, मोतीचूरको लड्डु, जो खाए सो भी पछताए, जो नहीं खाए सो भी पछताए। साम्यवादी थियो त हाम्रो जीवन पद्धति हेर्नुहोस् न, कुरा त साम्यवादको गर्नुहुन्छ, बस्नुहुन्छ कस्तो है। त्यस कारणले साम्यवाद चाहिँ कार्ल मार्क्सको आत्मा पनि जब ओशोको कवीर देख्छ भने उसलाई के लाग्छ भने कमसेकम एक ठाउँमा त समाजवाद आयो, अरू केही छैन, अरू सब ढकोसलावादी हो। कहीँ पनि सब साम्यवादको नारा दिएर आफ्नो ठाउँमा पुगेपछि आफू चाहिँ साम्राज्यवादी भइहाल्छ त्यस कारणले तपाईँले भन्नुभयो नि कसरी ओभर थिङ्किङलाई कसरी तत्कालको लागि सधैँको लागि नियन्त्रण गर्ने विधि वा कुनै उपाय बताइदिनुहोस्। एउटै विधि छ, साधना एउटा विधि छ। र त्यो साधनाको मन्दिर तपाईँकै यहाँ बुटवलमा छ। आएर एकचोटि हामी कहाँ केही दिन बस्नुहोस्, हामी विधि बताउँछौँ, प्रेमसँग विधि बताउँछौँ र त्यसपछि तपाईँ मसँग सहमत हुनुहुन्छ कि I am also happy for no reason at all. म ह्याप्पी छु, किन ह्याप्पी छु पत्ता ठिकै छैन, भेटेँ 24 घन्टा ह्याप्पी छु। हामीले दैनिक जीवनशैलीमा आवश्यक जस्तै घर, परिवार, पैसा, समृद्धि सम्भव ध्यान मार्फत कसरी आकर्षण गर्न सकिन्छ? मित्र, तपाईँको नाम लेख्नु भएको छैन, त्यसैले मित्र मात्रै भन्नु तपाईँलाई। यो सबै कुरा जब तपाईँको जीवन व्यवस्थित हुन्छ, जब डिसिप्लिन लाइफ हुन्छ र डिसिप्लिन माइन्ड हुन्छ, अनि समृद्धि पनि बढ्छ, परिवारमा शान्ति पनि बढ्छ, तपाईँको सुख सुविधा पनि बढ्छ, हैन? विवेक त्यसलाई भन्नुभयो, बुद्धले के भन्नुभयो, अवेरनेस भन्नुभयो, शिवपुरीवाले विवेक भन्नुभयो, हैन? ओशोले त्यसलाई होस भन्नुहुन्छ। जागृत भएर जिउने, जीवन जियो भने बिस्तारै सबै नेगेटिभबाट मुक्त हुँदै जान्छौँ। पुरै शरीरले कमाउनुहोस्, सक्रिय गर्नुहोस्। सक्रिय प्यासिभ हुन्छ बडी, अनि शरीरमा रोगहरू लाग्छ। You have to make your body active. 15 minute शरीरलाई सेक गर्नु पहिलो चरणमा म्युजिक बज्छ, म्युजिकको सहयोगमा 15 मिनटपछि म्युजिक चेन्ज हुन्छ, सङ्गीत नृत्यपूर्ण सङ्गीत बज्छ, त्यसमा नाच्नुहोस्। नाच्नुहोस् तपाईँ। 15 मिनटको नृत्यपछि सङ्गीत बन्द हुन्छ, साइलेन्स हुन्छ। साइलेन्स भएपछि तपाईँ 10 मिनट बस्नुहोस्, जहाँ अहिले जसरी बसिराख्नु भएको छ त्यसरी 10 मिनट बस्नुहोस्। 10 मिनटपछि सानो घन्टी बज्छ, 10 मिनटपछि 10 मिनट पल्टिनुहोस्, आरामसँग विश्राममा पल्टिनुहोस्। यसरी यो 50 मिनटमा आजको ध्यान, कुण्डली ध्यान पुरा हुन्छ। ठिक छ। फेरि म रिपिट गर्छु, तपाईँ आँखा खोलेर हेर्न सक्नुहुन्छ। 15 मिनट शरीरलाई सेक गर्ने, सक्रिय बनाउने, शरीरका एक एक अङ्गलाई सक्रिय बनाउने र दिनभरिको थकानपछि जुन शरीरमा टेन्सन हुन्छ, खास गरेर कम्प्युटर चलाएको मान्छेलाई, गाडी चलाउने मान्छेलाई शरीरमा अनेक टेन्सन हुन्छ, त्यो सब टेन्सन यस पछाडि विसर्जित हुन्छ 15 मिनटमा। 15 मिनट डान्स गर्नु भने मन प्रफुल्लित हुन्छ। 10 minute silence.
यहाँ सरले गर्नुभयो के राम्रो छ। पर्फेक्ट।
हाम्रो यो ओशो मेगा क्याम्पको सफलताको लागि सहयोग गर्नुहुने धेरै मित्रहरू हुनुहुन्छ। त्यसमा केही सोच्नुपर्ने साथीहरू जसले हामीलाई बल दिनुभयो र सुरुवातमा।